पोजिटिभ इनर्जी मसँग आएको होइन। भनेको अर्थ चाहिँ फेरि बालेनले सहमति गरेर काठमाडौँको आइजी, हाम्रो चाहिँ आइजिपी साहबसँग होइन, उहाँहरूको सहमतिको भिडियो पनि मैले हेरेको थियो। तर जहाँसम्म लाग्छ तपाईँहरूको सहमति एकदमै राम्रो होस्, तुरुन्त अब यहाँ काम सुरु होस् होइन। अब लाग्छ यस्तो ठाउँहरूमा चाहिँ त्यो हर्क सम्पाङ भन्ने अलिक बढी मलाई याद आउँछ अहिले।
पुरै बताउनु पर्छ क्या हो त्यसमा?
मैले भनेको बालेनले ल हर्क सम्पाङलाई सिकेर बालेनले पनि ल यसपालि चाहिँ यो जीर्णोद्धार चाहिँ श्रमबाट बनाउनु त भनेर बालेनले आह्वान गर्यो भने छ नि, सबभन्दा पहिला श्रमको लागि हात उठाएर म आएर ढुङ्गा बोक्ने मान्छे म हुन्छु यहाँ फर्स्टमा, हो कि ल भन्नु न। त्यो त उहाँको त ल्याकत हुनु पऱ्यो नि त त्यो त होइन। तर उहाँ अब एउटै कुरा सबै श्रमले बनाउनु भने चाहिँ 84 पछि त्यसरी बनाउनलाई ठिकै छ होइन, नत्र चाहिँ यस्तो चिज चाहिँ हर्क सम्पाङले पाइदियो भने छ नि यो। अन्त नमस्कार होइन, अब यहाँ आएर आज यो इन्टरभ्यू गर्नै पर्ने भयो होइन। यो हनुमान ढोका भन्ने बित्तिकै मान्छेको एक प्याक पिसाब खुस्किन्थ्यो पहिला क्या, कसको? अपराधीहरूको होइन, अपराधीहरूको जस्तो चाहिँ तपाईँको चोर गुन्डा फटाहरू होइन, त्यस्ताको चाहिँ एक प्याक पिसाबै खुस्किन्थ्यो हनुमान ढोकाको नाम सुन्ने बित्तिकै क्या होइन। अहिले पनि त्यो मान्छेलाई चाहिँ परिसर टेकु परिसर यहाँबाट सरेपछि टेकु परिसर पुग्यो नि त होइन। अनि टेकु परिसर भन्ने बित्तिकै त्यति डर लाग्दैन क्या मान्छे, कहाँबाट भनेपछि हनुमान ढोकाबाट भनेपछि थुरथुर काम्ने क्या, त्यस्तो खालको चाहिँ यो थियो यो हनुमान ढोका भन्ने चाहिँ क्या। किनभने यहाँ तपाईँलाई चाहिँ यो महानगरीय प्रहरी परिसर थियो यो है। अब यो हेर्नुहोस् त यस्तो डेन्जर छ यो होइन।
हो।
अब अहिलेका त कैदीबन्दीहरू त अत्याधुनिक अवस्थाले बसिराखेको छ त्यहाँ होइन, अत्याधुनिक अवस्था भन्ने जे नि होइन, जे होस् अब अहिले त अहिलेको चाहिँ परिसरभित्र त तपाईँको लिफ्ट सिस्टम छ, त्यहाँ बस्ने कुराहरू छ होइन। अब पहिलाको त्यो अपराधीहरूले कति दुःख खेपेको छ कि यो भित्रमा छ नि त्यत्रो कोठाभित्र होइन, उपियाँ उडुस त्यत्तिकै यहाँ होइन, ए लामखुट्टेको कुरै न गुडै थियो यहाँ होइन।
होइन, तपाईँलाई नै अनुभव छ कि क्या यहाँ बसेको?
यहाँ बसेको किन अनुभव छैन मलाई होइन।
ओहो।
त्यस कारणले गर्दा यो भित्र भनेको छ नि, यो भित्र बस्ने मान्छे छ नि दोबारा कहिले पनि फर्किँदैन क्या त्यो मान्छे।
ओहो।
त्यति खतरा चाहिँ के त भने यहाँको बसाइ हुन्थ्यो क्या। भनेको मतलब यहाँभित्र 2 दिन बसेपछि त्यो 2 वर्षभन्दा बढी बसे जस्तो हुन्थ्यो। त्यस्तो खालको मान्छेको कन्सेप्ट टर्चर होइन, र त्यो उडुसको टोकाइ, लामखुट्टेको टोकाइ होइन, अब त्यो 5जना अट्ने ठाउँमा 50जना ल्याएर खाँदेको होइन। भनेपछि यस्तोबाट ढाक्क फोन आएपछि हामी हनुमान ढोकाबाट हो भनिसकेपछि पुरै के उपियाँलाई औषधि हालेको छ क्या त्यो कुरा त, त्यो खालको सजाय चाहिँ यहाँ हुने ठाउँ हो होइन।
हाँडी हाँडी।
त्यस कारणले गर्दाखेरि अब अहिले त हेर्नुहोस् त देश पुरै अराजकमयमा छ नि त होइन, कसैलाई केहीको मतलबै छैन, जे बोल्दै पनि हिँड्ने भइदिएछ, नाङ्गै हिँड्ने पनि भइदिएछ, जे जे गर्दा पनि भइदिएछ क्या होइन। यो कस्तो रहेछ भने अहिले हामी एकछिन प्रसङ्गमा आउँला होइन, त्यो प्रसङ्ग चाहिँ कस्तो रहेछ भने मतलब अलिकति शासन भन्ने चाहिँ कडा पनि हुनुपर्ने रहेछ क्या।
हो।
मान्छेलाई डिसिप्लिनमा अनुशासनमा राख्नुको लागि चाहिँ त्यो शासन पनि अलिकति कडाइ हुनुपर्छ क्या। कहिलेकाहीँ त निर्दोष पनि मुसिन्छ नि त्यस्तो ठाउँमा होइन, मुसिँदाखेरि पनि उसले जीवनमा कहिले बिर्सिँदैन त्यो मान्छेले, अब गल्ती नै गर्दैन क्या कहिले भन्ने अनुसारको चाहिँ अहिले चाहिँ गणतन्त्रको युगमा चाहिँ छाडातन्त्र होइन, मान्छेलाई जे बोल्दा पनि भयो जे भन्दा नि भयो होइन। ती बोल्ने मान्छेहरूलाई त्यो टिकटकतिर होइन पुरै अर्धनग्न भएर आउने, तपाईँको चाहिँ जे पाइ त्यही बोल्दै हिँड्ने मान्छेहरूलाई ल्याएर 2 रात यहाँ सुताइदिनु पाएको भएछ नि, जीवनमा त्यसले कहिले टिकटकै खोल्दैन थियो क्या, महाकसम क्या।
है।
अहिले छैन होइन, त्यही भएर पनि
तपाईँ चाहिँ कति दिन बस्नु भएको थियो नि यहाँभित्र?
यहाँ त त्यस्तै अब हामी पनि युथ हो होइन, अब कहिलेकाहीँ लडाइँ झगडा गर्ने, कहिलेकाहीँ चाहिँ यस्तो फाइट परिहाल्ने, झ्यामझुम गर्दाखेरि बसेको छु 13, 14, 15 दिनै बसेको छु म, यस्तो बसेको छु त्यो बेला।
15 दिन बस्नुभयो। एकपटक कि दुई पटक?
यो मैले 2 पटक 3 पटकै बसेँ होला मैले यहाँ, 2 पटक जति बसेँ होला।
ओहो।
अब त्यो डाङडाङ डुङ युथमा हुन्छ नि, 21, 22, 25 वर्षको उमेरमा त अलि अनकन्ट्रोल हुन्छ नि त होइन, झै झगडा परिहाल्ने, गडाङ गुडुङ भन्ने, अनि तँसँग मसँग ब्ल्याङ ब्लुङ 100मा कसैले फोन गरिदिने, ब्ल्याङ ब्लुङ उठाएर यहाँभित्र खाँदिएपछि त यो भित्र छिरिसकेपछि यहाँ छिर्न सजिलो छ होइन, निस्किनु महा गाह्रो थियो।
ओहो। हजुर
आमा त्यसै हनुमान ढोका भएको होइन, यो भित्र त पुरै तपाईँको यस्तो यस्तो खालको चाहिँ गेटहरू छ नि, पार गरेर यहाँ छिरिसकेपछि फस्यो क्या मान्छे, निस्किनु नसक्ने त्यस्तो खालको।
हजुर। भूत घर जस्तो छ भन्छ अहिले त झन्।
अब अहिले भित्र त अब जीर्णोद्धार भइसकेको छ होइन, त्यो हो भनेको जेल भनेको चाहिँ यस्तै हुनुपर्छ क्या।
हो, भूत घर।
यो 24 दिने हिरासत हुन्छ नि, यो पापीहरू अपराधीहरू योहरूलाई ल्याउने। अब यस्तोमा चाहिँ यो चाहिँ हिरासत मात्रै हो क्या खास, यहाँ चाहिँ तपाईँको अनुसन्धानको दायरामा 24 दिन राख्ने मात्रै हो नि त। त्यो 24 दिन त्यहाँ बस्दाखेरि त्यो मान्छे 24 वर्ष बसेको जस्तो हुन्थ्यो भित्र चाहिँ क्या होइन।
है। ओहो।
कारण चाहिँ अब निर्दोष मान्छेहरू पनि यहाँ चाहिँ फस्थ्यो कतिजनाहरू होइन, तर यहाँबाट भेरिफाई हुन्थ्यो। अनि अदालतले चाहिँ जसरी तपाईँ दोषी करार भयो भने तपाईँ जेल प्रस्थान होइन, होइन भने तपाईँ चाहिँ चोखेर यहाँबाट जानुहुन्थ्यो होइन।
हजुर, यो त करिब 200 वर्ष पुरानो भन्छन् होइन?
त्यसलाई चाहिँ यो त्योभन्दा नि पुरानो होला जस्तो, श्री पाँचको सरकारै लेखाएको छ होइन, यो राणाकालमा बनेको चिज हो क्या, धेरै पुरानो हो होइन।
हजुर सर, श्री 5 को सरकार लेखेको छ माथि। हो।
अब यो अब हामी विषयवस्तुतिर जाने हो।
हजुर, अब यो भत्किँदैछ भन्ने कुरो आयो विश्व सम्पदा सूचीमा, यो अलिक कुरूप पनि बनाएको थियो यसले बसन्तपुरलाई भन्ने कुरा आएको थियो होइन? के यो राम्रो कि नराम्रो?
हो
अहिले चाहिँ हाम्रो आइजिपी साहब दीपक थापा र चाहिँ महानगरका मेयर बालेन शाह बिच बसेर सहमति भयो भन्ने कुराहरू आएको छ, यो खबरले कस्तो लागेको छ तपाईँलाई?
होइन, एकदम खुसीको खबर हो कि। अब जस्तो यो एउटा एउटा हेरेर गर्ने होइन नि त, यस्तो काम भनेको त जुरुक्कै गर्नुपर्ने काम हो नि त यो। यो किन चाहिँ 72 सालको भूकम्पमा चाहिँ यो सबै विस्थापित भएको हो नि त यहाँ होइन, सबै जीर्णोद्धार भएको हो नि त। अब 72 10 82 10 वर्ष भएन त, 10 वर्षसम्म पनि यो चिज यस्तै हुने हो भने यो देश कहिले विकास हुने हो भने क्या तपाईँलाई राम्रोसँग थाहा छ होइन। जुन हनुमान ढोका यहाँ थियो, खास यहाँ हुनुपर्ने थिएन नि त त्यो बेलामा होइन, किनभने यो त पर्यटक स्थल, धार्मिक स्थल होइन, तपाईँको चाहिँ ऐतिहासिक स्थल, सम्पदाको विश्व सम्पदा सूचीमा परेको चिजहरू यहाँ भएको सांस्कृतिक धरोहर होइन।
ऐतिहासिक स्थल विश्व सम्पदा सूचीमा।
यो ठाउँमा यो पुलिसको चौकी हुँदाखेरि त गाह्रो हुन्थ्यो नि बिचरा, किनभने घुम्न आएको मान्छे हो, घुम्न आएको मान्छेलाई हतगडी लाएर बाहिर त्यो मान्छेको दिमागमा त के डाइभर्ट पर्छ क्या, आमा के भएको होला भन्ने हुन्थ्यो नि त। अब यहाँ बसेर मान्छेहरू लाइन लाएर हेर्थ्यो त्यो बेलामा क्या। त्यस कारणले गर्दा यहाँ चाहिँ के हुनुपर्थ्यो भने पहिला जे थियो त्यही हुनुपर्थ्यो भनेको अनुसार तपाईँ हामीले अहिले इन्टरभ्यू हेरेको त तपाईँको पहिला पोखरी थियो अरे नि त यहाँ होइन।
हो हो।
अब तपाईँ यसो कल्पना गर्नुहोस् त, यहाँ त्यसै पनि काल भैरव मन्दिर अगाडिपट्टि होइन, त्यसपछि यो सबै तपाईँले देखिरहनु भएको छ, जति पनि आउनु भएको मान्छेहरू अहिले घुमिरहनु भएको छ, उहाँहरू एकदम दिमागलाई फ्रेस बनाएर एकदम आनन्द वातावरण लिन यहाँ आउनु भएको छ नि त होइन।
हो।
भनेको अर्थ अब यहाँ उहाँहरूले भनेअनुसार चाहिँ यो पहिला जे थियो त्यही अवस्थामा चाहिँ गराउनुको लागि के थियो त भन्दा पोखरी थियो अरे नि त यहाँ होइन, पोखरी नै बनाइने रे क्या। भनेपछि अब आएको अत्याधुनिक खालको पोखरी र यहाँ चाहिँ यो सम्पदालाई झल्किने गरी तपाईँको यहाँ पोखरी पनि भइदियो भने सुनमा सुगन्ध हुन्छ कि हुँदैन तपाईँहरू आफै भन्नै पर्दैन क्या यो कुरा है। त्यस कारणले गर्दाखेरि उहाँहरूको एकदम ठुलो सहमति भएको छ। साँच्चीकै कालभैरव मन्दिर यत्रो मान्छे उयो पल्लोपट्टि जाने बित्तिकै यस्तो दिमाग खराब छ होइन, होइन तपाईँको चाहिँ पुरै मान्छेको भिड, हिँड्न नसक्ने, तपाईँको चाहिँ एकदम क्राउड होइन। त्यो मान्छे कमसेकम आधी घन्टा यहाँ ल्याएर बस्दाखेरि त्यो पुरै 22 घन्टाको तनाव चाहिँ क्लियर हुन्छ क्या। त्यसमाथि पनि यहाँ पोखरी भइदियो भने पोखरीमा हुनुपर्ने कुराहरू त होला नि त के के होइन, घुम्न होला, सेल्फी खिच्ने ठाउँ होला, फोटो खिच्ने ठाउँ होला, अत्याधिक राम्रो कुरा हो यो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि कुनै किसिमको बाधा अडचनले यो नरोकोस् होइन। म त भन्छु तपाईँको 84 अगाडि खास यस्तो चिजहरूले न्याय पाउँदैन जस्तो मलाई लाग्थ्यो, किनभने यहाँ त पुरै सरकार हाबी भएको छ, काम गर्ने वातावरण दिएकै छैन, बालेनलाई काम गर्नु दिएकै छैन होइन, उसले मन खोलेर काम गर्नु पाएकै छैन होइन। बालेन त खतरा मान्छे हो नि त, खतरा हो नि त बालेन त। यो सहरलाई कसरी इस्ट्याब्लिस गराउने, यो सहरको परिकल्पना गरेर 5 वर्ष स्टडी गरेर उसले मेयर जितेको मान्छे हो नि त। ऊ कुनै चाहिँ क्यारम चेस खेलेर जितेको मान्छे होइन नि त। तर उसले आफ्नो भिजन लाएर त कहीँ काम गर्नै पाइएन क्या, पाउँदै त पाएन होइन। अब ऊ बन्द हुँदा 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 म जस्तो मान्छे पनि बन्द हुनुपर्ने भयो, मेरो पनि त स्विच अफ भयो नि त, केही महिना त भएन।
हो।
अब बालेन अगाडि छ, बालेनको लागि बोलेर ज्यान दिएर आएको अझै शेष भने यतिखेर त स्विच अफ हुने बेला भएन, किनभने ऊ मेन लिडरसिपै चुपचाप गरेर भूमिगत भएछ, म के को लागि उफ्रिने भने हो क्या। तर आज फेरि केही कुराले जागेको म होइन, केही कुराले ममा एउटा चाहिँ इनर्जी, पोजिटिभ इनर्जी मसँग आएको होइन। भनेको अर्थ चाहिँ फेरि बालेनले सहमति गरेर काठमाडौँको आइजी, हाम्रो चाहिँ आइजिपी साहबसँग होइन, उहाँहरूको सहमतिको भिडियो पनि मैले हेरेको थियो। तर जहाँसम्म लाग्छ तपाईँहरूको सहमति एकदम राम्रो होस्, तुरुन्त अब यहाँ काम सुरु होस् होइन। अब लाग्छ यस्तो ठाउँहरूमा चाहिँ त्यो हर्क सम्पाङ भन्ने अलिक बढी मलाई याद आउँछ अहिले आएर होइन। अब भन्यो भने कति भिडियो बनाएको भन्ला है तपाईँहरूले होइन, भन्नै मन लाग्छ, यहीँ आएर बस्छ होइन, याद आउँछ नि, हो कि भन्नु न, कास हर्क सम्पाङ हो त भन्ने भइसक्यो मलाई चाहिँ क्या।
हजुर।
अब भिड्न लड्न सबै गरेर कट्टुई लाएर अब चाहिँ जान्छ त्यहाँ चाहिँ समारोहमा तपाईँको चाहिँ पाहुना बनाएर हर्क सम्पाङलाई विशिष्ट श्रेणीमा राखेको छ त्यहाँ। अब हिलै हिलो कट्टु लाएर पुरा हर्क सम्पाङको टी सर्ट लाएर त्यहाँ सर्लक्क बसेको देखेको थिएँ मैले कि। अब हेर्नुहोस् त्यहाँ, अब त्यो के त त्यहाँ त अब अरू अरू भए त कालो प्यान्ट, कालो टाई, सर्ट, रेबनको चस्मा लाएर जान्थ्यो होला त्यो हिरो पल्टेर होइन, पुरा त्यो 20,000 जति पर्ने त्यो पर्फ्युम छरेर बकमकको बास्ना गरेर जान्थ्यो होला नि, होइन नि। काम गर्ने मान्छे त्यस्तै हुनुपर्छ क्या।
हो।
तर त्यही कट्टु लाउने र टी सर्ट लाउने मान्छेलाई साराले नमस्कार गरेन त्यहाँ, गेटअपलाई हेरेन नि, ड्रेसअपलाई हेरेन नि, ऊ काम गर्ने श्रमजीवी मान्छे हो होइन। त्यस कारणले गर्दा उहाँको चाहिँ के त धेरै प्रशंसा गरे होइन। सो त्यस कारणले गर्दाखेरि यो ठाउँमा पनि पछिल्लोचोटिमा चाहिँ मलाई के आयो भने भिड्ने र लड्ने भने चाहिँ तपाईँको टाई सुटमा बालेनजी आउनुभयो, बालेनजीले कन्सेप्ट हाल्नुभयो, त्यसपछि हो बालेन जतिको मान्छे पनि खतरा हो चाहिने नै भन्ने भयो। पछिल्लो चोटिमा आएर लड्नै सकेन क्या, दम नै देखिनँ क्या मैले, लड्नु सकेन, भिड्नै सकेन क्या उहाँहरूले। अब उहाँहरूको को टिमले के गल्ती गरिदियो कि बा होइन भन्न त पाइयो नि, गल्ती गरिदियो कि बा उहाँको सल्लाहकारहरूले गल्ती गरिदियो कि बालेन आएर केही प्रस्फुटन गर्नै नसक्ने, वान टु वान गफ गर्नै नसक्ने, जनता समक्ष बालेन आउनै नसक्ने, जनताको चाहना अत्याधिक छ, बालेन कमसेकम बालेन पनि यहीँ आएर पनि कमसेकम यार के त गर्नु पर्यो ल भन्नुहोस् त।
हो हो
ल काठमाडौँको बजेट मा कसम जस्तोको तस्तै यसलाई छुट्याएको भए आधी लेबर चाप 50% चाहिँ त्यो त्यहाँ थपक्कै राख्न सकिन्छ क्या, सकिन्छ सकिँदैन ल भन्नुहोस् त।
होइन, घरको सामानको श्रमदाता ल्याएर बुढाङ बुढुङ भताउनु पर्छ क्या हो त्यसमा?
मैले भनेको बालेनले ल हर्क सम्पाङलाई सिकेर बालेनले पनि ल यसपालि चाहिँ यो जीर्णोद्धार चाहिँ श्रमबाट बनाउनु त भनेर बालेनले आह्वान गर्यो भने छ नि, सबभन्दा पहिला श्रमको लागि हात उठाएर म आएर ढुङ्गा बोक्ने मान्छे म हुन्छु यहाँ फर्स्टमा, हो कि ल भन्नु न। त्यो त उहाँको त ल्याकत हुनु पऱ्यो नि त त्यो त होइन। तर उहाँ अब एउटै कुरा सबै श्रमले बनाउनु हो भने 84 पछि त्यसरी बनाउनलाई ठिकै छ होइन, नत्र चाहिँ यस्तो चिज चाहिँ हर्क सम्पाङले पाइदियो भने छ नि यो कति महिनामा बन्नुपर्ने हो त्यसको 2 महिना अगाडि नै सघाइदिन्छ, महाकसम सघाइदिन्छ, हर्क सम्पाङले सघाइदिन्छ।
है ड्यामडम।
किनभने उहाँले त कमिलाको ताँती लगाइदिन्छ। यहाँ जति घुम्ने मान्छेहरू छ नि, यो घुम्ने मान्छेहरू पनि आएर एउटा एउटा इँटा बोक्नु बाध्य हुन्छ यहाँ। होइन होइन, अब उहाँहरूले हात छोड्नु भयो भने त त्यो पनि काम हुन्छ होइन। तर पनि अहिले अब नैराश्यताको कुरा नगरौँ होइन, बल्ल बल्ल सहमति भएको छ।
हो
मैले अर्को के कुराहरू छु भने हर्क सम्पाङमा मात्रै हाई हाई होइन, उहाँ एउटा चाहिँ दूरदराजमा हुनुहुन्छ, दूरदराज हो काठमाडौँको लागि, किनभने 700 किलोमिटर टाढा उहाँ हुनुहुन्छ नि। अहिले चाहिँ सबै उहाँ कसैको निगरानीमा हुनुहुन्न क्या होइन।
हो
अब यहाँ चाहिँ हरेक शर्मादेखि लिएर तपाईँको चाहिँ यहाँ शर्मा सिकारी सबैको चाहिँ निगरानीमा प्रत्यक्ष सिसी क्यामेरामा को हुनुहुन्छ भन्दाखेरि बालेन शाह हुनुहुन्छ नि त होइन। बालेन शाहलाई चाहिँ यता चल्नु मिलेको छैन, यता बोल्नु मिलेको छैन, काहीँ गर्नु मिलेको छैन खासमा होइन। त्यस कारणले गर्दाखेरि उसलाई चल्नै दिएको छैन क्या। हिजो यो हनुमान ढोकामा ल्याएर थुनिएको थियो नि मान्छेहरू, त्यस्तै बनाइदिएको छ क्या बालेनलाई क्या। हिजो हनुमान ढोकामा चाहिँ यो कोठाभित्र थुनेपछि मान्छे चाहिँ निसासिएर के के भएर कस्तो हुन्थ्यो नि, बालेनलाई अहिले त्यस्तै बनाइएको छ क्या।
हजुर
कारण उसले भनेर उसले काम गर्न सकिरहेको छैन होइन। त्यस कारणले गर्दाखेरि अलिकति उहाँले पनि नचाहेको हुनसक्छ होइन।
हजुर
किनभने देशभन्दा तपाईँहरू नेताभन्दा ठुलो जनता हो, जनताले पुर्याएको नेता हो र साँच्चीकै जनता समक्ष बालेन आएर होइन यता फर्किनु पनि दिँदैन, उता फर्किनु पनि दिँदैन, काम गरे काम छुनु दिँदैन, जहाँ पनि भाँजो मात्र हालिदिएको छ, किन मलाई यसो गरेको होला, म अजिब लागेको छु, यसको न्याय तपाईँहरूले मलाई दिनुहुन्छ कि तपाईँहरूलाई के लाग्छ, मैले कामै नगरेको त होइन, गर्न चाहेको तर मलाई निमोठेको निमोठेकै गर्यो, ममा के गल्ती छ, गल्ती भए मलाई देखाइदिनुहोस् भनेर यहीँ आएर बालेनले बोल्दाखेरि त सारा मान्छे त उहाँलाई त माउरीको गोलाभित्र राख्थ्यो नि त, के उहाँहरूले के सबैलाई मारिदिने त अनि होइन, सबैले आर्मी शासन लगाएर सबैलाई पड्काएर मारिदिनु सक्नुहुन्छ उहाँले हामी जस्तो नेता जनतालाई होइन। भनेपछि हामीले उहाँलाई एकट्ठा गरेर राख्यो, तर जनताभन्दा जनार्दनभन्दा ठुलो कोही पनि छैन हेर्नुहोस् है। अब त्यो चाहिँ अलिक बिस्तारै बिस्तारै तपाईँको हर्क सम्पाङले मन जितेर उहाँहरूसँग चाहिँ त्यो एकीकृत चाहिँ छ, तर बालेनसँग चाहिँ अब होइन उहाँले एकचोटि बुम हानिदिनु अलिकति मनमा धेरैको चाहिँ कागती निचोरे जस्तो भइसकेको छ क्या। उहाँले फेरि उहाँलाई चाहेको बेलामा कम्प्युटरले थिजाए जस्तो जनता वार्र आइदिने होइन, किनभने जनता अलिकति वितृष्णामा बढेको छ।
हजुर
अब तपाईँले सहकार्य गर्ने बेला भयो कि जस्तो मलाई लाग्छ है त जनतासँग।
हजुर। अब जस्तो यो चाहिँ एकदम जीर्ण भवन देख्दाखेरि यहाँ चाहिँ सयौँ प्रहरीहरू अहिले पनि बसिरहेको अवस्था, उहाँहरूको ज्यानको पनि खतरा भलै दिन भूकम्प आयो भने जे पनि हुन सक्दैछ नि त, होइन र? हेर्नुहोस् त यो।
होइन उहाँ भाग्नुहुन्छ नि, भाग्नुहुन्छ उहाँहरू राति त अब उहाँहरूलाई थाहा छ नि त भित्र सुत्नु हुँदैन भनेर होइन।
हजुर होइन, माथि कोठा कोठामा बसिराख्नु भएको छ, देख्नुभयो तपाईँले?
अब पुरै कपडाहरू सुकाएर बसिरहेको छ। अब होइन त्यस्तो बेसको नै जीर्णोद्धार त होइन हेर्नुहोस् होइन।
हजुर हो हो
अब फेरि यहाँ अब नाटक गरे जस्तो हुन्छ। अब असमको घरलाई हेर्नुभयो भने त्यहाँ अहिले पनि दुईवटा टेको लाएर अड्याएर राखेको हुन्छ, त्यहाँ घर चाहिँ पान तलाको छ, तलबाट यत्रो यत्रो त्यो खामो दिएर टेको लडाएर बसिरहेको छ, ती मान्छे पनि ती बसिरहेको छ फेरि हेर्नुहोस् होइन।
हजुर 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 हजुर
अब त्यो हेऱ्यो त यो त धेरै ठिक छ नै होइन। अब यिनीहरू त त्यो बेलामा चाहिँ भत्काएको, अब फेरि यो यो चाहिँ ऊ क्षेत्र भएको भएर साम्प्रदायिक क्षेत्र भएको भएर यसलाई त्यसरी छुनु मिल्दैन भनेर जस्तो छ त्यस्तै छोड्या हो नि त होइन।
सम्पदा क्षेत्र। हजुर अनि 200 वर्ष पुरानो हो, 200 वर्ष पुरानो भन्छ इतिहास होइन एउटा।
अब
ओहो
होइन इतिहास त इतिहास ठुलो इतिहास हो, तर जे लाग्छ जे गर्छ अब एकदम फाइन डिसिजन गरेर तपाईँको चाहिँ यत्रो काल भैरव मन्दिरको अगाडि भएको चिज छ होइन, सम्पदा चाहिँ यस्तो गजबसँग बनाउनु पऱ्यो, यसलाई यस्तो डिजाइन लिनु पऱ्यो, यसको लागि टेन्सन नगर्नुहोस्।
हजुर
किनभने बालेन इन्जिनियर हो ऊ आफै पनि होइन, उसको लागि ग्रान्ड डिजाइनले यो बन्दैछ, एउटा चाहिँ बवाल तरिकाले बन्दै यसले यो यसको कारणले पनि फेरि थप बालेनले अर्को मन जित्छ नेपालीहरूको लागि लाग्छ।
हजुर
तर यस्तो यस्तो एउटा एउटा कुराले मात्रै होइन, सारा बन्नुपर्ने हो।
हजुर यो चाहिँ
अब उहाँले चाहिँ अब यो भर्खरै आएको भएर अलिकति हट न्युज छ भनौँ न यो।
हजुर, अहिले चाहिँ नि उहाँले यो अहिलेको यो जुन सहमति गर्नुभयो अहिलेसम्मकै ठुलो बालेनको सफलता पनि भनेर न्युजहरू आइरहेछ होइन। यो किनभने यो त धेरैलाई घाँडो भएको थियो, पहिल्यैदेखि घाँडो भएको थियो होइन र? यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? बालेनको सफलता हो यो पनि एउटा।
यो सफलता हो यो सबैले। यहाँ पनि हामीले यहाँको टोलवासीहरूले पनि एक दिन म कहाँ आइपुग्नु भएको थियो, अजयजी यो चाहिँ किन बोल्नुहुन्न तपाईँले, यहाँको भिडियो चाहिँ किन बनाउनुहुन्न भन्नुभएको थियो तपाईँहरूले होइन।
हजुर
फेरि मैले बिना तथ्यमा भिडियो बनाउनै मन लाग्दैन नि त होइन, भनेपछि अब के के हो अब त्यत्तिकै त बनाउनु मिलेन भन्यो।
हजुर
तर अहिले चाहिँ हामी आएर भिडियो बनाएको कारण चाहिँ अब चाहिँ तथ्यमा गयो, सत्यमा गयो नि त होइन। त्यस कारणले गर्दाखेरि अब एकदमै खुसियालीको कुरा हो यो होइन। यत्रो धरोहर यत्रो सम्पदाको अगाडि अब यहाँ चाहिँ बालेनको डिजाइन अनुसारको चाहिँ पोखरीहरू बन्दैछ होइन। त्यसमा चाहिँ अब हरेक चिज उहाँले आधुनिक तरिकाले बनाउनुहुन्छ भने एकदमै बसन्तपुरले अर्को चिज फेरि उपलब्ध गराउँदै हुनुहुन्छ।
हजुर, अब यहाँ चाहिँ रातो मचिन्द्रनाथ, सेतो मचिन्द्रनाथ हुन्छ, त्यसको चाहिँ रथ पनि राख्न मिल्ने गरी बनाउनुहुन्छ अरे क्या उहाँले, होइन त? त्यो पनि एउटा चाहिँ ऐतिहासिक पाटो हो नि त।
एकदम ऐतिहासिक हरेक कुराको चाहिँ उहाँले व्यवस्थापन गर्नुहुन्छ होइन। किनभने अब तपाईँको चाहिँ भोलि त्योभन्दा अरू अरू चिजहरूको पनि व्यवस्थापन हुन्छ यहाँ होइन। भनेपछि चाहिँ अचम्मै मान्नुहोस् न, आज एउटा काल भैरव मन्दिर यहाँ होइन, त्यसको लागि दर्शन गर्ने कतिहरू आउनुहुन्छ, खासै व्यवस्थापन त छैन नि होइन।
हजुर हजुर हजुर
भोलि तपाईँको चाहिँ त्यस्तै खालको चाहिँ यहाँ हामीले भने जस्तो पोखरी मात्रै पहिलाको अवस्थामा हुने मात्रै भए यहाँ दर्शन गरेर त्यहाँ जानुहुन्छ, पोखरीको मनोरम दृश्य लिनुहुन्छ होइन।
हजुर
त्यहाँ अनेक चिजहरू राखेको होला, त्यो कल्पना बालेनको आँखामा आइसक्यो होला होइन।
हजुर हजुर
यसो गर्दा अझ स्तरीय हुन्छ भन्ने कुराहरू होला होइन। त्यस कारणले गर्दाखेरि जे हुन्छ एकदमै राम्रो बबालै हुन्छ भन्ने मलाई लागेको छ है।
जे हुन्छ राम्रैको लागि हुन्छ।
अब मैले अलिकति कुरा चाहिँ एउटा फुटेज पनि तपाईँहरूले खिच्नु होला होइन।
हजुर
जुन ठाउँमा न्यु रोडमा तपाईँको पार्किङ हुनुपर्ने भवनमा गएर अहिले सांस्कृतिक भवन बनाइदिनु भएको छ होइन।
हो हो
एकदम ठुलो गलत भएको त्यो होइन। किन ठुलो गलत भएको हो भने वास्तवमा सांस्कृतिक भवन कहाँ बन्नुपर्ने, यहाँ होइन, यहीँ कुनै ठाउँमा खाली गराएर सांस्कृतिक भवन त यहाँ बन्नुपर्ने हो नि। पर्यटकले हेर्ने म्युजियम जस्तो चिज छ तपाईँको न्यु रोड गेटमा त्यो टेबलतिर त्यो पुरानो नगरपालिकामा राखेर कामै छैन क्या। यहाँ हेर्ने मान्छेले त्यहाँ सबै एकै ठाउँमा हेर्छ नि। अब हेर्नुहोस् त त्यहाँको मान्छेहरू अहिले हाहाकार भइरहेको छ, पार्किङ नपाएर जहिले झै झगडा मात्रै लडाइँ मात्रै तपाईँको जात्रा भइरहेको छ नि होइन। कमसेकम त्यो सांस्कृतिक भवनको सट्टामा त्यहाँ पार्किङ प्लेस बनाएको भए, गाई पार्किङ मात्रै बनाइदियो भए, त्यहाँ 8-9 तलाको पार्किङ बनाइदियो भए आज बालेन न कन्ट्रोभर्सीमा पर्थ्यो, न बालेनसँग लडाइँ पर्थ्यो। बालेनले जस्तो न्यु रोड बनाउँछु भनेर एउटा आँखामा ल्याएको थियो त्यस्तै बन्थ्यो क्या।
हो
हेर्नुहोस् त पुरानो सत्ताले कस्तो बिगारिदिएको छ होइन।
हो हो
यो पनि जसरी भ्यू टावर बनेर पैसा तपाईँको सोत्तर बनाइदिएको छ नि, यो के अरे नेपालीको यत्रो कर होइन, यत्रो सबै गरेर लगेर आखिर आधी डुबेर बसेको छ भ्यू टावर होइन।
हो
त्यो ठाउँमा भ्यू टावर बनाउने ठाउँमा चाहिँ त्यो भ्यू टावर त्यत्रो कर्णालीमा चाहिँ जनताहरू पुल नभएर पुल तरेर बसिराखेको छ होइन, काठको चाहिँ पुल हालेर बसिराखेको छ, कतिजनाले औषधि उपचार नपाएर हस्पिटल नभएर त्यस्तो ठाउँ लगाएर बनाइदिनु पर्दैन।
हो
अनि जहाँ भ्रष्टाचार गर्नु पाइन्छ अनि जनतालाई छारो आँखामा छारो हाल्ने गरी त्यहाँ राखेर थपक्क राखेर कसले पत्याइदिन्छ? सबैको छानबिन हुनुपर्छ 84 पछि।
हो हो।
हेर्नुहोस् यो
अब हामीले यो खुसीको कुरा गर्दै गर्दाखेरि हिजो चाहिँ नि बेसारको पनि चर्चा भएको थियो, आज माया धरानी साबुन पनि आउँदैछ अरे, यसको लागि पनि त साराले शुभकामना दिनुभएको छ, तपाईँ के भन्नुहुन्छ मेयर साहबलाई?
होइन, अब हामीले त सारा शुभकामना नदिने कुरै हुँदैन होइन।
हजुर
उहाँले गर्नुभएको प्रगतिको एकदमै धेरै धेरै शुभकामना छ होइन। अब धराने बेसारले जसरी तपाईँले चाहिँ एकदम ख्याति कमाएको छ अहिले होइन। अब धराने बेसार भनेको एउटा उपमहानगरपालिकाले एउटा हर्क साम्पाङको पहलमा बनेको बेसार हो होइन। बेसारलाई चट्ट लाएर हामीले पनि त्यो दिन तरकारीमा हाल्यौँ होइन, अझ खसीकै मासुमा हालिदिया हो है।
हजुर
अब के अब त्यो मसलै नचाहिने गरी पहेँलो पुरो भएको थियो त्यो बेलामा होइन, कस्तो दामी हेर्दै खाउँ खाउँ लाग्ने टाइपको होइन। अहिले अब उहाँको बेसारै सर्टेज छ भन्ने कुरा भइसकेको छ होइन।
हो हो
यस्तै यस्तै खालको मान्छे 77 जिल्लामा जन्मिनु पऱ्यो। उहाँहरूले बनाएको चिजको यस्तरी खालको चाहिँ प्रोडक्टिभको चाहिँ माउथ पब्लिसिटी भइसकेपछि तपाईँको चाहिँ हरेक चिज त्यसै हुँदै गर्दछ। भोलि 77 जिल्लामा 77 प्रोडक्ट यसरी खोल्यो भने अनि विकासको लागि हामीले के अन्त खोज्न जानु पऱ्यो? कामदार चाहिँ हामीले काम खोजेर हिँड्नु पऱ्यो। रोजगारी यो देशमा पायो, त्यसपछि तपाईँको चाहिँ यहीँ बसेर परिवारसँग सबै गर्न पाइयो। आज उहाँले साबुन फ्याक्ट्री खोल्नुहुन्छ, अब साबुन फ्याक्ट्री पनि त्यत्तिकै भोलि चल्छ होइन। अब हर्क साम्पाङले मान्छे अर्ग्यानिक, उहाँ एकदमै देशप्रेमी मान्छे, देशलाई के गरौँ भन्ने मान्छे हर्क साम्पाङ। अब उहाँ जतिको मान्छेले गरेको साबुनले हेर्नुहोस् कति राम्रो चाहिँ फिज आउने, तपाईँको मैल सलक्कै पखाल्ने, सेतो सर्ट सलक्कै सेतो होइन। अब त्यस्तो खालको साबुन त अब अरू साबुन त युजै गर्दैन मान्छे। हर्क साम्पाङको साबुन त अब 15 दिनपछि फेरि सर्टेज हुनेवाला छ।
है, भनेपछि उहाँलाई शुभकामना धरान उपमहानगरपालिका।
अनि सिक्नुहोस् न तपाईँहरू, हर्क साम्पाङसँग सिक्नुहोस्, सबैजना साथीहरू सिक्नुहोस्। खालि लुट्ने मात्रै, बोरामा प्याक गर्ने, पैसा हाल्ने, तपाईँहरू कामै त्यही हो। जनता रोएर बसिराखेको छ। हिजो मात्रै भिडियो बनायो होइन, त्यहाँ चाहिँ थर्ड स्टेप त्यो बिरामी बिचरा बोन म्यारो क्यान्सर हामीले पैसा उठाएर लगेर हालिदियो होइन त्यहाँ, कसले बनायो त? तिमीहरूले बनायो होइन। अनि देश चाहिँ तिमीहरूले खतरा बनाऊ, तिमीहरूको काँडा शङ्ख बज्ने गरी छ नि, यहाँ लिएर ड्याङ ड्याङ ठोक्नुपर्छ यो काल भैरव मन्दिरको ल्याएर टाउको ठोकेर अब गर्छ गर्दैन यसो भनेर क्या होइन। अनि यिनीहरूको लागि खास यही ठिक थियो क्या वास्तवमा, यहीँ ल्याएर यिनीहरूलाई थुन्ने क्या, यिनीहरूलाई रातभरि यहाँ थुन्ने, दिनभरि काममा लाने क्या होइन, यही ठिक थियो क्या यिनीहरूलाई।
ए यही ठिक थियो। ओहो, यही ठिक थियो होइन त?
यस्तै खालको जेल बनाउनु पर्छ यिनीहरूलाई, यो लुटेराहरू जतिलाई फेरि प्लिज भ्रष्टाचारीहरूलाई, यो देश लुटेर नाङ्गो बनाएकोहरूलाई चाहिँ यस्तै खालको जेल ठिक छ।
हजुर।
यहाँ 5जना सुत्ने ठाउँमा 50जना लगेर हाल्थ्यो कि, सबैलाई 50-50 जनाको दरले हाल्ने, बिहान बेलुका भात दिने, दिउँसो काममा लाने, यहाँबाट गेटबाट गाडी चढाएर काममा लाने, ढुङ्गा बोक्नु लाने, त्यो हर्क साम्पाङको श्रमदानमा
हजुर। ओहो, है साह्रै गजब कुरा गर्नुभयो।
गर्नु परेन। काल भैरवको अगाडि आएर हामीले भनिरहेको छौँ यो कुरा यार।
अब हजुर, भनेपछि काल भैरवलाई साँची राखेर भन्नुभयो तपाईँले।
अनि साँची त हामीले यिनीहरूलाई त यहाँ ल्याएर साँची दियो, ए यो गरेको यहाँ गएर साँची भन्नु, तैँले कति कति खाएको छ के गरेको छ ल भन्छ। अझ काल भैरवले भनेर यिनीहरूले पत्याउँदैन, यिनीहरूलाई त त्यो यस्तो एक्सरे गर्नुपर्छ, सिटी स्क्यान क्या।
है
अहिले सानो दाग पनि देख्छ अरे भोलि पर्सि मान्छेको। तिमीहरूले के सोचेको छ नेताहरू, यहाँ जनतालाई पङ्गु बनाएर नेपाली जनतालाई भेडा बनाएर राख होला तिमीहरूले होइन।
हजुर।
तिमीहरूको एक्सरे गर्ने त तिमीहरूको गिदी कसरी चलेको छ भन्ने कुरा पनि त्यो सिटी स्क्यानले देखाइदिन्छ। अब सुइँ लगाएपछि तिम्रो गिदीमा यति फोहोर मैला रहेछ, यसो यसो लुट्ने धमेलाहरू बढी छिरेको रहेछ, यसलाई प्याट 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 निकालिदिनु पर्छ।
हजुर
अब त्यस्तो मेसिन निस्किसक्छ क्या।
हजुर।
अब उहाँहरू ढड्डामा हुनुहुन्छ बिचरा, हामीलाई केही गर्नु सक्दैन, हामीले रिजर्भ ट्याङ्कीमा पैसा लुगाएको छँदैछ, हामीले ए छोराछोरीलाई चाहिँ क्यानाडामा राखेको, अमेरिकामा राखेको, ए पापको खैटो त यसरी फुट्छ नि, त्यो सर्लक्क फुटेपछि एक एक तपाईँले हिसाब किताब यो राज्यलाई तिर्नुपर्छ।
हजुर हजुर, पक्कै पनि हामी सँगसँगै विषयवस्तुमा कुराकानी गरिरहेको छौँ।
सिधा कुरामा
हिजो दुर्गा दाई छुट्नुभयो, अब रवि लामिछाने छुट्दैछन्। हिजो अदालतमा चाहिँ उहाँले त्यो चाहिँ निवेदन हाल्नु भएको छ भन्ने खुसीको कुरा पनि आएको छ है।
होइन, यस्तो खुसीको कुरा होइन। मैले यो दुई तिनवटाको त्यो लाइभ डिबेटमा भेटिन्छ यस्तो कुराहरू, राजनीतिक कुराहरू होइन।
हो हो अँ
त्यो डिबेटमा गरेको थियो 2 करोड 74 लाख चाहिँ बिगो स्वरको पैसा चाहिँ हामी तिर्छौँ, म तिर्छु भन्ने भयो।
अँ
यो पहिलाको ढड्डाहरू के के खोतल खातल पारेर त्यो मेनिपुलेट गरेर कुरा गराएर रहेछ यो खास होइन।
हो हो
सत्य र तथ्यमा यस्तो कुराहरू आएको होइन रहेछ है।
अँ अँ
मलाई त्यो नजाने कुरा चाहिँ नबोलो हेर्नु, मलाई चाहिँ होइन।
हो हो हो
अब किनभने उहाँ अहिले छुट्नु र नछुट्नुमा खासै अर्थ राख्दैन होइन, किनभने उहाँको लोकप्रियता यति धेरै बढेको छ अहिले।
अँ
जो रवि लामिछाने भित्र नबसे भए रवि लामिछाने घन्टी यति लोकप्रियता चाहिँ हुँदैन थियो वास्तवमा
भनेपछि अहिले उहाँलाई भित्रै बसेको राम्रो
है। मलाई त भित्र अब हामीले भनेर त हुँदैन होइन। अब उहाँ निस्किने बित्तिकै अझ यसरी बोल्नै छोड्छ फेरि।
है
अब उहाँ निस्किनु भइहाल्यो केलाई बोल्नु त होइन।
है अँ
आज उहाँ भित्र बस्दाखेरि आज टिकटकमा हेऱ्यो उहाँको लाइभ चलाएको हुन्छ, यसो तपाईँले पत्रकारले यसो चाहिँ बुम ल्याउनुहुन्छ, उहाँको कुरा निकाल्नुहुन्छ। अब देशमा चोकमा होटेलमा कहीँ खाली नै छैन होइन। क्यारम बोर्ड खेल्ने केटाहरूले सुद्धा पनि तपाईँको चाहिँ क्यारम बोर्ड खेल्दै रवि लामिछाने कुरा गर्दै गरिराखेको हुन्छ।
मोबाइल घुमाएको उता पछि
भनेपछि यो माउथ पब्लिसिटी भनेको यस्तो डेन्जर चिज हो, भाइरल हो क्या यो। तपाईँको करोड तिरेर तपाईँले चाहिँ कान्तिपुर दुनियाँ मिडियाहरूमा चाहिँ विज्ञापन दिनुहुन्छ नि, तैपनि यस्तो खालको भाइरल हुन्न क्या त्यो, हेरिदिन्छ पठाइदिन्छ।
हो
तर माउथ पब्लिसिटी क्या, अझै चाहिँ राम्रो, यतापट्टि तपाईँले राम्रो, उसले राम्रो, यो त पुरै मान्छेले भनिसकेपछि यो त पुरै भाइरल भयो क्या, भाइरल पनि लोकप्रियता भयो क्या। भनेको त अनि घन्टीले यत्तिको पाउनु भनेको त छ नि, 7 जुनीमा पनि नपाउने चाहिँ उहाँले पब्लिसिटी पायो, महाकसम भने मैले एकदम लेखेर राख्नुहोस्, त्यसरी पायो क्या।
ओहो हजुर
अब अजय श्रेष्ठ अब जाँदैछ फेरि रूपन्देही, जानु परेन, गफ मात्रै गर्ने, उहाँ गएर भेट्नु पऱ्यो, किता के हो क्लियर सोध्नु पऱ्यो, कसरी तपाईँले चाहिँ युवाहरूलाई अब चाहिँ समेट्नुहुन्छ, आगामी तपाईँहरूको निर्णयहरू के के छ, कसरी आउँदै हुनुहुन्छ होइन।
रूपन्देही जाँदै हुनुहुन्छ। हो
र हामी भन्दैछौँ 4-5 जना चाहिँ टिमहरूलाई एउटा खडा गर्नु पऱ्यो दाइ, एक ठाउँमा जोड्नु पऱ्यो। समस्या यस्तो छ, यो समस्या होइन, त्यो समस्यालाई बिचमा ल्याउनु पऱ्यो। यो समस्यालाई रवि लामिछाने एउटाले मात्रै पार्टीले मात्रै सक्छ कि या हर्कले मात्रै एउटै सक्छ कि होइन। समस्या तपाईँभन्दा धेरै ठुलो छ, 35 वर्षदेखिको समस्या छ, तपाईँले खोल्न लागेको 25वटा फाइल छ नि, त्यो खोलाउनु पर्छ। तपाईँले एक्लैले खोल्नु खोज्दाखेरि तपाईँ रूपन्देहीमा 5वटा मुद्दा खेपेर बस्नु भएको छ, मलाई थाहा छ त्यो कुरा होइन। अब त्यो फाइल तपाईँ एक्लैले खोल्नु सक्नुहुन्न क्या, तपाईँ जस्तो सबै मान्छे एक ठाउँमा आएर त्यो सबै फाइल खोल्ने हो भने चाहिँ नि तिनीहरूका बास भनेको यस्तै ठाउँमा ल्याएर राख्नु, सिधै कुरा। त्यस कारणले गर्दा मिलाउने कुरामा तपाईँहरूले अब एकजुट गर्ने हो कि होइन? होइन, तपाईँहरूको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि गुटबन्दी छ, त्यसमा पनि फलानाले फलाना ल्यायो भने मेरो भाग त्यसले खाइदिन्छ होइन। एउटा कुकुरलाई हड्डी छोडिदिउँ, ऊ पारीको कुकुर आयो भने त्यो यतापट्टिको हड्डीको छेउमा पनि त्यो कुकुरलाई पर्नै दिन्न क्या, यहाँ गुर गरेर तपाईँलाई थाहा छ नि त्यो कुरा होइन, किन त्यो हड्डी खाइदिएला भनेर क्या होइन। मिलेर खाउँ भने त छैन नि त। हो यस्तो कुरा तपाईँहरूले हुन्छ, तपाईँहरूबाट हुन्छ कि यस्तो कुराहरू होइन, भएको चाहिँ छ होइन। त्यस कारणले गर्दा हर्क साम्पाङ फेरि मलाई मात्रै अध्यक्ष चाहिने, अरूलाई अध्यक्ष मान्नै म तयार छैन, मेरो अभियानमा मात्रै हिँड्नुपर्छ भन्ने होइन नि त होइन। तपाईँले अध्यक्ष चाहिने मान्छेले अरूलाई पनि अध्यक्ष स्वीकार्न सक्छ कि सक्दैन तपाईँले होइन।
र भिजन तपाईँको राम्रो होला, तपाईँको भन्दा राम्रो उत्कृष्ट भिजन कुलमानको पनि छ, हर्क साम्पाङको पनि छ, के अरे बालेनको पनि छ। सबै भिजनलाई एक ठाउँमा ल्याउनु पऱ्यो नि त। त्यो एक ठाउँमा ल्याएको भिजनले मात्रै देश बन्छ क्या।
हजुर।
एउटा एउटा पाताले भिजन ल्याएर चारतिरबाट छरेर आयो भने तपाईँहरूलाई पनि फेरि यही ठाउँमा लगेर पुरानो पार्टीले हाल्ने।